हेलो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, घन्टीमय अभिवादन। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्याक्समा आसीन विशिष्ट अतिथिज्यूहरू लगायत तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइहरूमा मेरो घन्टीमय अभिवादन। जय घन्टी। यहाँहरूलाई कस्तो लाग्छ? हामी बिहान उठ्छौँ, घन्टी बजाउँछौँ, पूजा आजा गर्छौँ। बेलुका पनि हामी घन्टी बजाउँछौँ, पूजा आजा गर्छौँ। कतिपयले गर्नुहुन्छ भन्नुहोस् त? सबैले गर्छन्। र हाम्रो घन्टी चिन्ह यति शुभ छ कि बिहान पनि घन्टी बजाउँछौँ, बेलुका पनि बजाउँछौँ, दिनभरि एमाले र काङ्ग्रेसको कानमा घन्टी बजाउँछौँ हामीले। राति भएपछि के हुन्छ भने उहाँहरूले सपनामा पनि घन्टी बजाएको देख्नुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो घन्टी शुभ घन्टी, शुभ दिन, शुभ शुभ हुँदै जान्छ। अवश्य पनि हामी जित्छौँ भन्ने हामीलाई लाग्दछ। र म यहाँबाट एउटा के भन्न चाहन्छु भने काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, माओवादीका नेताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि हामी जस्ता एकदमै आत्मादेखि नै हामी चाहिँ कटिबद्ध काङ्ग्रेस भएका थियौँ, हिजो निस्वार्थ भावना लागेका थियौँ, तर हाम्रो पार्टीले मूल्याङ्कन गरेन। हामी जस्तो व्यक्तित्व, हामी जस्तो एकदमै कर्मठ व्यक्तित्व तपाईँहरू काङ्ग्रेसमा अटाउनुहुन्न, तपाईँहरू चाहिँ नि रासपामा जानुहोस् भनेर डाक्टर साहबले धकेलिदिनु भयो। अहिले काङ्ग्रेसको नेता बन्दै हुनुहुन्छ। र यस कारणले पनि हामी खुसी छौँ कि हामी यहाँ हलमा भएका जति पनि दाजुभाइ दिदीबहिनीहरू काङ्ग्रेसका फोहोरभित्र, काङ्ग्रेसका चाहिँ भकारीभित्र, काङ्ग्रेसका धोकाभित्र, एमालेका माओवादीभित्र हामीलाई थुनेर राखेको अवस्था थियो। हामी फुर्किनलाई यति गाह्रो भएको थियो कि यो सबै उहाँको अराजकताको कारणले गर्दाखेरि आज हामी रासपा बन्नु परेको हो, बाध्यताले बन्नु परेको हो। हामीमा कुनै स्वार्थ थिएन। हामीले युवालाई अगाडि सार्नुपर्छ, देश बनाउनुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन भन्ने हामीमा दृढ सङ्कल्प हुँदाहुँदै पनि उहाँले हाम्रो पाखा लगाउने काम गरियो। र आज आएर ती काङ्ग्रेसका दाजुभाइहरू, ती एमालेका दाजुभाइहरू, ती माओवादीका दाजुभाइहरूले कुनै पनि व्यक्तिहरूले पनि पार्टी प्रवेश गराउन सकेको छैन। किन त भन्दाखेरि उहाँहरूको अराजकको कारणले गर्दाखेरि। यदि तपाईँ हामीहरू हिजो काङ्ग्रेसमा हुँदै गर्दा पार्टी प्रवेश गर्नु पर्यो भन्दा कसैको घरमा गएको अवस्थामा हामीलाई पिटेर लहर्ने अवस्था थियो भने आज हामी घन्टी बोकेर गाउँ गाउँ डुल्दै गर्दाखेरि उहाँहरू चाहिँ यति आनन्द लिन्छन् कि हाम्रो उम्मेदवार आयो, अब हामीले रासपालाई भोट दिनुपर्छ भने उहाँहरू यति प्रसन्न मुद्राले हामीले हेर्नुहुन्छ कि त्यसैले नै हामीले जित सुनिश्चित भएको हामीलाई चाहिँ आभास भएको छ भन्दै जुन आजको जुन कार्यक्रममा हाम्रा डाक्टर साहब, हाम्रो चाहिँ नि प्यारो भाइ झबिलाल डुम्रेज्यूले जुन तपाईँहरूले जुन चाहिँ नि बाचा गर्नुभएको छ, यो बाचा जित पछि उहाँले पुरा गर्छ कि गर्दैन भन्ने कुराहरू यो प्रश्न जित पछि राख्ने हो। अलिकति नमिले जस्तो मलाई लाग्यो, त्यसकारण यहाँलाई मैले निवेदन गरेँ, जितपछि उहाँको बाचा पुरा गर्छन् कि गर्दैनन्, काम गर्छन् कि गर्दैनन् भन्ने कुरामा तपाईँहरूलाई शङ्का कति पनि नलिनुहोस्। हामी डाक्टर साहब, म, झबिलाल भाइ लगायत जति पनि रासपाको उम्मेदवारहरू छ, निस्वार्थ भावनाले आएको, हामीलाई कुनै रोजीरोटीको लागि आएको होइन। हामी रोजीरोटीको व्यवस्था गरेर आएको व्यक्तित्वहरू हौँ। हामीलाई काङ्ग्रेस एमालेको जस्तो झोले बन्नु छैन। हामी निस्वार्थ भावना चाहिँ अगाडि बढ्ने पार्टी हो। त्यस कारणले गर्दा उहाँलाई क्वेसन के गर्नुहोस् भने जित पश्चात रासोपाको सरकार भए पश्चात क्वेसन गर्नुहोस्, कति विकास भए, तपाईँले गरेका बाचाहरू यी हुन् भनेर त्यतिखेर तेर्साउनुहोस्। अहिले भनेको जसरी हुन्छ उहाँलाई जिताउनको लागि हरदम तपाईँहरू प्रयास गर्नुहोस् भन्ने मेरो अनुरोध हो। र जुन रिमा बहिनीको जुन बाचा गर्नुभएको थियो, उहाँले जुन ट्रोल भएको छ, त्यस सन्दर्भमा म यहाँलाई चाहिँ नि प्रस्ताउन चाहन्छु।
उहाँले जुन मन्तव्य दिँदै गर्दाखेरि म उहाँसँगै थिएँ। उहाँले भनेको कुरो त्यो 100% ठिक हो। यदि उहाँलाई जिताएको अवस्थामा म रवि र बालेनलाई ल्याएर यहाँ उभ्याउँछु भन्ने उहाँको ठिक कुरा हो, तर त्यसलाई उल्टो ट्रोल गरियो। उहाँले त्यो भाषण सिद्धेपछि मलाई के भन्नुभयो भने, यदि दाइ तपाईँहरूलाई जिताइयो भने, उहाँ प्रधानमन्त्री भयो भने हामीले त उहाँलाई नजिकबाट चिनजान छ, हाम्रो त एक्सेस जतिखेर पनि हामी भेट्न सक्छौँ। मैले यो बाचा गरेर आएको छु, तपाईँ गइदिनु पर्यो, गएर तपाईँले चाहिँ त्यहाँको विकासको चाहिँ के के निर्माण गर्नुपर्ने छ ती कुराहरू तपाईँले बोलिदिनु पर्यो भने ती बाचा गराउनको लागि मैले बोलेको छु है दाइ, ठिक बोलिनँ दाइ भन्नुभयो। हो बहिनी, तपाईँले ठिक बोलेको ताली बजाएको छ भने मैले त्यही भने। तर यहाँ उल्टो उल्टो हुँदै आएर चाहिँ नि अघि एकजना मित्रले पनि सोध्नुभयो, त्यो कुरो होइन। हेर्नुहोस्, उहाँले भनेको कुरा चाहिँ नि ठिक उल्टो सुन्थ्यो। यो सुन्दा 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 उल्टो सुनेको हामीले हो। तर उहाँले चाहिँ के छ भने प्रधानमन्त्री भएपछि ल्याए पश्चात कसरी विकास नहोला त भन्ने कुरा हो है। यस कारणले मैले प्रश्न चाहेँ, मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई विनम्र अनुरोध छ, हेर्नुहोस्, यस पटक पनि हामीले क्षेत्र नम्बर 1 र 2 स्याङ्जा काङ्ग्रेस र एमालेको गढ भत्काउन सकेन भने कहिले पनि भत्काउन सक्दैनौँ। यो कुरोमा तपाईँहरू चाहिँ नि भित्रदेखि लागि पर्नुहोस्, किनभने मलाई थाहा छ काङ्ग्रेस एमालेको जड हो। त्यस्तो जडमा पनि हिजोका दिनमा हाम्रा बोधराज भाइलाई 6000 मत कहाँबाट आएका थिए? त्यतिखेरै जिताउन चाहन्थ्यो नि त जनताले। तर पार्टी स्थापित भएको 6 महिनामा चुनाव लड्दै थियो। चुनाव लड्दै गर्दाखेरि सङ्गठन पुगेन। हामीहरू पनि तपाईँहरू कोही एमालेमा, कोही काङ्ग्रेसमा, कोही माओवादीमा थियौँ। हामीले पनि विद्रोह गर्न नसक्नुको यो परिणाम हो। अहिले त हामी विद्रोह गरेर आउन सक्यौँ नि। सक्दै गरेर तपाईँले देख्नुभयो होला स्याङ्जा जिल्ला 1 र 2 को माहौल। हामीले नोमिनेसन गर्दा जाँदा उहाँहरू तर्सिएको छ, तर यो तर्सिँदै गर्दा हामी चाहिँ फेरि मक्ख भएर नबस्छौँ। हेर्नुहोस्, जितपछि हामीले बल्ल हामीले जित्यौँ भन्दा हामी त्यसरी ढुक्काउँ। त्यसकारण यहाँलाई अनुरोध छ, हामी जितको सङ्घारमा पुग्दै पुग्दै गर्दा पनि महावीर पुनले एउटा भनेको छ नि, म 99% चाहिँ म चुनाव लड्दिनँ, 1% भरोसा छैन भन्नुभएको थियो। अहिले आएर उहाँले के भन्नुभयो, 99 फेल भयो, 1%ले चाहिँ नि जित्यो, म एकै दिनमा के भयो भयो भने त्यो हुनु भएन है। त्यस कारणले हामी 100% जित्नुपर्छ, 99%मा जानुहुन्न। हाम्रो जित सुनिश्चित आफ्नो ठाउँमा छ, तर हाम्रो 21 गतेको बेलुकासम्म हामी यसरी नै लागि पर्नुपर्छ। एक नम्बर कुरा। दुई नम्बर कुरा, हामी भोट काउन्टिङमा पनि त्यत्तिकै ध्यान दिनुपर्छ। यदि तल माथि गर्छ भने त्यो मैले भोट काउन्टिङ गर्दा मैले बेहोरेको कुराहरू भन्दै हाम्रा उम्मेदवारहरूलाई जिताउँ, प्रत्यक्षमा जिताउँ, समानुपातिकमा जिताउँ। हाम्रो बहुमतको सरकार होइन, दुई तिहाईको सरकार बनायौँ भने बल्ल हामीले नीति निर्माण गर्न सक्छौँ। एक नम्बर कुरा, दुई तिहाईको सरकार पुगेन भने बहुमतको सरकारले केवल विकास मात्रै गर्न सक्छ। यसरी बुझिदिनु भन्दै मेरो चाहिँ छोटो मन्तव्य यहीँ सिद्धाउन चाहन्छु। दाजुभाइहरू आत्तिए होला, बाहिर त्यत्तिकै छन् भन्दै यहाँलाई फेरि एकचोटि विनम्र अनुरोध गर्दै जय घन्टी, नमस्कार।
धन्यवाद दाइ भूमिबहादुर गुरुङ विश्व। अब हामी कार्यक्रमको निर्धारित समयबाट अलि।